प्रेजेन्टेसनको यो साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला र तपाईहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। यो विशेष गरी नजिकै गएको इक्जाम सङ्गठित संस्थाको चौथो तहको पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसनलाई टार्गेट गरेर 15वटा क्वेसन लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है साथीहरू। यहाँ चाहिँ इक्जाममा सोधिने खालको सम्भावित क्वेसनहरू, जुन जुन क्वेसनमा प्रायः जसो स्टुडेन्टहरू कन्फ्युजनमा पर्छ त्यस्ता किसिमको क्वेसनहरू राखेको छु र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोला र यो फेसबुक लाइभमा म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। र तपाईँहरूको सधैँ 8:10 यो रेपिड रेस हुन्छ, इक्जामको अघिल्लो दिनसम्म हुन्छ है साथीहरू, त्यो पनि जानकारी गराएँ। अब तपाईँहरूको कमेन्ट चाहिँ ल सिन्धुलीबाट भन्नुभएको छ, ल राजेन्द्रजी ललितपुरबाट सिन्धुली पुगिसक्नु भयो, ल ठिक छ। ल सर्लाहीबाट, सर्लाही मलङ्गवाबाट, ल ठिक छ। जाजरकोटबाट, I'm from Morang, ल मोरङबाट, सर्लाही मलङ्गवा। ल अरू साथीहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। त्यसपछि अबको 20 सेकेन्डमा यो रेपिड रेस क्वाड सेसन म अगाडि बढाइहाल्छु है। एन्ड सर एकछिन है साथीहरू। ल नमस्कार दर्शन, विराटनगरबाट भन्नुभएको छ। ल विराटनगर कुन ठाउँबाट? डोटी। माइक कहाँ छ सर? कुन माइकले क्याच गरिरहेछ साउन्ड? पानी ल्याइदिनु भन्नु। ल सुर्खेतबाट। ल सानो भिडियो क्लियर छ है साथीहरू? माइक कहाँ छ? बिना माइककै क्लियर छ त। माइक कहाँ छ? ल साथीहरू, ल डोटीबाट भन्नुभएको छ, वीरगन्जबाट भन्नुभएको छ। अब चाहिँ साउन्ड झन् क्लियर आउँछ होला। यो माइक अन छ कि अफ? अन। ल है, ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै म यो रेपिड रेस, यो क्वाड सेसन अगाडि बढाएँ। ल कञ्चनपुरबाट भन्नुभएको छ, कञ्चनपुर दोधाराबाट भन्नुभएको छ, ल ठिक छ। ल दोधारा चाँदनी नगरपालिकाबाट तपाईँहरूलाई स्वागत छ। ल साथीहरू, फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर कुन हो? Option A Swayambhunath, option B Krishna मन्दिर, अप्सन सी चाँगुनारायण, अप्सन डी पशुपतिनाथ। ल यसको सही एन्सर के हो साथीहरू? तपाईँहरू यसमा हल्का लजिक लाउनु भयो भने मजाले मिलाउन सक्नुहुन्छ है। ल वीरगन्जबाट, रौतहटबाट, बुटवलदेखि ल सबै साथीहरूलाई स्वागत छ। ल चेतनजीले सी एन्सर दिनुभयो, अल्जुजीले सी एन्सर। ल अरू अरू साथीहरू पनि कमेन्ट गर्नुहोस् है। नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर कुन हो? यसको सही एन्सर के छ त साथीहरू? नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाँगुनारायण, चाँगुनारायण भक्तपुर जिल्लामा छ। हो यसरी बुझ्नु पर्यो साथीहरू, प्यागोडा शैली। अब यो स्वयम्भूनाथ त प्यागोडा शैलीमा पऱ्यो परेन, यो कृष्ण मन्दिर पनि परेन। यसरी पनि तपाईँहरूको दुईवटा अप्सनहरू एलिमिनेट भयो। नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर भन्यो भने चाँगुनारायण। यदि नेपालको सबैभन्दा पुरानो मन्दिर भन्यो भने यो प्यागोडा केही उल्लेख गरेको छैन। यदि तपाईँहरूको नेपालको सबैभन्दा पुरानो मन्दिर भन्यो भने कुनै पनि शैली, या त स्तूपा शैली या त कुनै पनि शैली उल्लेख गरेको छैन भने स्वयम्भूनाथ हुन्छ है। ल सबैभन्दा धेरै गजुर, 21वटा गजुर भएको मन्दिर भन्नुपर्दा पाटनको कृष्ण मन्दिर है। ल यसको सही एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले त 57 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अन्जयजी, 2 नम्बरमा सम्राटजी, 3 नम्बरमा अभिजी, 4 नम्बरमा कविताजी, 5 नम्बरमा चेतनजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, मुना र मदनका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा, भानुभक्ताचार्य, जानकी प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठ। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? मुना र मदनका लेखक को हुन्? मुना र मदनका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा, भानुभक्ताचार्य, जानकी प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठ। ल यसको सही एन्सर के हो त साथीहरू? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला। मुना र मदन भन्यो भने जानकी प्रसाद रिमाल, मुना मदन भन्यो भने फेरि लक्ष्मी प्रसाद देवकोटा है। मुना र यदि मदन सेपरेट गरेको छ भने जानकी प्रसाद रिमाल, मुना मदन भनेको छ भने लक्ष्मी प्रसाद देवकोटा, त्यो कुरामा कन्फ्युजनमा नपर्नु होला। यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले त 26 जना साथीहरूले मात्र सही एन्सर दिनुभयो, कन्फ्युजनमा पर्नुभयो होला। 1 नम्बरमा विनिताजी, 2 नम्बरमा सृजनाजी, 3 नम्बरमा सञ्जयजी, 4 नम्बरमा त्रिभुवनजी, 5 नम्बरमा अल्जुजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अन्डामा कुन कुन भिटामिन पाइन्छ? Option A vitamin A, B र D, option C vitamin A, C र D, option C vitamin A, B र C, option D vitamin C, B र डी। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। अन्डामा विशेष गरी कुन कुन भिटामिन पाइन्छ? ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नु होला। अन्डामा कुन कुन भिटामिन पाइन्छ भनेर सोध्यो भने अन्डालाई के गर्ने त साथीहरू, बोइल गर्ने अनि दन्काउने, दन्काउने भनेर खाने। अन्डा बोइल गरेर के गर्ने त दन्काउने, एबिडी है, यसरी सम्झिँदा हुन्छ। भिटामिन ए, एबाट अन्डा, बीबाट बोइल, डीबाट दन्काउने, अन्डा बोइल गरेर दन्काउने, एबिडी यसरी सम्झिँदा हुन्छ। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 25 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा शर्मिलाजी, 3 नम्बरमा सुनिलजी, 4 नम्बरमा लोकसेवाजी, 5 नम्बरमा विनिताजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल निम्नमध्ये चीनसँग सिमाना नजोडिएका जिल्ला कुन हो? Option A Sindhupalchok, option B Dolakha, option C Parbat, option D Bajhang. यो क्वेसन लोकसेवाले सोधिसकेको क्वेसन हो। र यसको सही एन्सर के हो त साथीहरू? तलका मध्ये चीनसँग सीमा नजोडिएका जिल्ला कुन हो? Option A Sindhupalchok, option B Dolakha, option C Parbat, option D Bajhang. ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला है। खोइ त सेयर, यहाँ चाहिँ 92 सेयर मात्रै भएको छ। ल 92 भनेको ठिकै हो, अब अझै तपाईँहरू चाहनुभयो भने गर्दा हुन्छ, नभए ठिकै छ, it's okay. ल तलका मध्ये चीनसँग सीमा नजोडिएका जिल्ला कुन हो साथीहरू? यसको सही एन्सर के हो त? पर्वत, पर्वत, पर्वत। अरू सबै सिन्धुपाल्चोक, दोलखा, बझाङ यिनीहरू सबै जोडिएको छ। यो क्वेसन सायद यसरी भन्नुहोस्, यो चाहिँ नागरिक उड्डयन कि कुनै संस्थानतिर सोधिएको है। यो क्वेसन भर्खरै रिसेन्टली कतातिर सोधेको थियो त? कुनै संस्थानतिर सोधिएको क्वेसन हो, यसरी बुझ्नुहोस्। यसको सही एन्सर के हो त? पर्वत। पर्वत एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब वैकल्पिक ऊर्जातिर सोधेको हो कि कतातिर, यसरी बुझ्नुहोस् साथीहरू। यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभयो? 85 साथीहरूले। 1 नम्बरमा कविताजी, 2 नम्बरमा गीताजी, 3 नम्बरमा आयुषजी, 4 नम्बरमा सम्राटजी, 5 नम्बरमा सङ्गीताजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? Option A Germany, option B Malta, option C France, option D Austria. र यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। तपाईँहरूको एपको इक्जामको क्वेसनको एन्सर त्यही हुन्छ, एपमै हुन्छ। यदि तपाईँहरू त्यहाँ हेर्न सक्नु भएन या हेर्न जान्नु भएन भने हाम्रो 5 देखि 6 टेक्निकल सपोर्टको क्लास हुन्छ, डेली हुन्छ साथीहरू। त्यो तपाईँहरूको प्रब्लम सल्भ गर्नको लागि, तपाईँहरूको सरसल्लाह, तपाईँहरूको गुनासो, तपाईँहरूको सजेसन सुन्नको लागि हामी त्यो क्लास गराउँछौँ। त्यो क्लासमा सहभागी भएर भन्नुहोला, उहाँहरूले बताइदिनुहुन्छ। ल इयुमा क्षेत्रफलको आधारमा ठुलो सदस्य राष्ट्र कुन हो त साथीहरू? क्षेत्रफलको आधारमा सोध्यो भने फ्रान्स, फ्रान्स, फ्रान्स। जबाट जनसङ्ख्या, जनसङ्ख्याको आधारमा सोध्यो भने जर्मनी। क्षेत्रफलको आधारमा सानो भन्यो भने साथीहरू माल्टा, माल्टा भनेर बुझ्दा हुन्छ है। ल अब यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। 104 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा आशाजी, 2 नम्बरमा सरस्वतीजी, 3 नम्बरमा सम्राटजी, 4 नम्बरमा अल्जुजी, 5 नम्बरमा विकास मण्डलजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर बढी भएका 5 जिल्लाहरूको सही क्रम कुन हो? Option A भक्तपुर, यहाँ भक्तपुर हुन्छ, हल्का यो टाइपिङ एरर भएको छ। भक्तपुर यो भ हो है साथीहरू, यो भ हो, यसरी बुझ्नुहोस्। भक्तपुर, रूपन्देही, झापा, चितवन, बाँके, झापा, भक्तपुर, चितवन, रूपन्देही, बाँके, झापा। त्यसै गरी भक्तपुर, रूपन्देही, बाँके, चितवन, झापा, भक्तपुर, रूपन्देही, चितवन, झापा, बाँके। ल यसको सही एन्सर के हो? 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर बढी भएका 5 जिल्लाहरूको सही क्रम कुन हो त साथीहरू? ल भेरी गुड, भेरी गुड हो। यसको सही एन्सर के हो त? भरुची बाझ भनेर सम्झिँदा हुन्छ। अब भरुची बाझ या त भरुची बाझा भनेर पनि सम्झिँदा हुन्छ। ए यसको सही एन्सर। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले त 51 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा दियाजी, 2 नम्बरमा रमेशजी, 3 नम्बरमा पिएनजी, 4 नम्बरमा सरी है, यो चाहिँ आज जात जाति पढाउँदा त्यो आइसक्यो, सरी है साथी। ल यो हाम्रो कहाँ गयो, केही होइन। ल यति साथीहरूको सही एन्सर रहेको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। बागमती प्रदेशमा कतिवटा वाडा सङ्ख्या रहेको छ? अप्सन ए 1157, अप्सन बी 1121, option C 1271, option D 983। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। बागमती प्रदेशमा कतिवटा वाडा सङ्ख्या रहेको छ? ल यो लाइभ भन्दा त बढी हाम्रो क्लासमै साथीहरू हुनुहुन्छ, 400 प्लस क्लासमै हुनुहुन्छ। यहाँ चाहिँ 340 मात्र हो। यो भोलिदेखि लाइभ नगराएर डाइरेक्ट क्लासमै म गराउँछु है। यहाँ चाहिँ सेयर भएन, त्यस्तो चाहिँ ऊर्जा पनि मिलेन, म बरु क्लासमै गराउँछु है। मैले के भने तपाईँहरूलाई सेयर गर्नु सधैँ चाहिएको छ भने बागमती प्रदेशमा कतिवटा वाडा सङ्ख्या रहेको छ, त्यसको सही एन्सर के हो त साथीहरू? तपाईँहरूलाई थाहा छ कि छैन? यो रेपिड रेस गराउनको लागि हामी चाहिँ एउटा क्लास चाहिँ त्यसलाई अगाडि सारेर यो समयमा रेपिड रेस गराइरहेछौँ। र अझै भन्नुपर्दा साथीहरू यो चाहिँ यसरी बुझ्नुहोस्, जेन्युन तरिकाले भन्नुपर्दा तपाईँहरूलाई पनि फाइदा हुने हो, पम्पा एजुकेसनलाई पनि फाइदा हुने हो, किनभने पम्पा एजुकेसनको पनि मार्केटिङ हुन्छ हो। अब तपाईँहरूलाई थाहा छ संस्था चलाउनको लागि मार्केटिङहरू पनि गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूले सेयर गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो। बागमती प्रदेशमा कतिवटा वाडा सङ्ख्या रहेको छ त साथीहरू? यसको सही एन्सर कति हो त? कतिवटा वाडा त? अब बागमती प्रदेश सोधेको छ, बागमती प्रदेशमा 1 1 2 1, यसरी तपाईँहरूको 7वटा प्रदेश छ, 1 2 3 4 5 6 7। अब प्रदेश नम्बर 1 मा 1 1 1 1 5 7 भनेर सम्झिँदा हुन्छ, 1 1 5 7। मध्य प्रदेशमा 1 2 7 1, 1 2 7 1। त्यसै गरी बागमती प्रदेशमा 1 1 2 1, 1 1 2 1। अब यो गण्डकी प्रदेशमा 7मा 2 घटाउँदा 5, 7मा 2 जोड्दा 9। अब यो लुम्बिनी प्रदेशमा 9 8 3। त्यसै गरी यो कर्णाली प्रदेशमा 7मा 1 जोड्दा 8। अनि त्यसै गरी सुदूरपश्चिममा भन्नुपर्दा कति हो त साथीहरू? 7मा 3 घटाउँदा 4। ल यसको सही एन्सर के भयो त? 1 1 2 1। ल 1 1 2 1 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सबैभन्दा बढी कुनमा छ भनेर सोध्यो भने मधेस, सबैभन्दा कम कुनमा छ भनेर सोध्यो भने कर्णाली। यो क्वेसन विद्यालय निरीक्षक बिनीमा सोधिसकेको क्वेसन हो है साथीहरू। ल नेक्स्ट क्वेसनमा गएँ, यसको सही एन्सर 1 1 2 1। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले त 98 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अल्जुजी, 2 नम्बरमा विनिताजी, 3 नम्बरमा गीताजी, 4 नम्बरमा शैलेन्द्रजी, 5 नम्बरमा वीरेन्द्रजी, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सार्कको सचिवालयमा कतिजना पदाधिकारीहरू रहने व्यवस्था रहेको छ? अप्सन ए 5 जना, अप्सन बी 8 जना, अप्सन सी 9 जना, अप्सन डी 10 जना। ल यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। ल अलिक बुझ्ने लेखिदिनु न सर भनेर भन्नुभएको छ। यहाँ चाहिँ यो स्क्रिनमा हल्का चाहिँ ब्लर नै देखिन्छ साथीहरू, लेख्दा वाइट स्क्रिनमा क्लियर देखिन्छ। यदि तपाईँहरू त्यहाँ बुझ्नु भएन भने अब मैले भने पनि बोलेर लेखेको छु, पछि चाहिँ यो रेकर्डेड भिडियो मार्फत टिप्नु होला है साथीहरू। ल सार्कको सचिवालयमा कतिजना पदाधिकारीहरू रहने व्यवस्था छन् त साथीहरू? अब एउटा महासचिव रहन्छ र 8वटै देशबाट एक एकजना निर्देशक गरी 9 जना, 9 जना, 9 जना। सार्कको सदस्य राष्ट्र 8 जना, एकजना महासचिव गरी 9 जना हुन्छ, 9 जना। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल सी कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ 28। लौ अनि यसरी निस्किन्छ त साथीहरू, सङ्गठित संस्थामा नाम निस्किन्छ भने भन्नुहोस्। तपाईँहरूलाई थाहा छ कि छैन यो इक्जामलाई तपाईँहरूले मलाई जहाँसम्म लाग्दैछ एकदम फर ग्रान्टेड लिनुभयो होला, ए पास त भइहालिन्छ नि, जाऊ 45 मार्क्स, हालत खराब गरिदिन्छ है, फर्स्ट टाइम छ, सिलेबस त्यस्तो भास्ट छ। अब त्यस्तो नहोस्, किनभने त्यस्तो हाम्रो शत्रुको पनि नहोस् साथीहरू। तर पनि तपाईँहरू चाहिँ यसरी विचार गर्नुहोस्, यो सङ्गठित संस्था भनेको फर्स्ट टाइम भइरहेछ, के थाहा क्वेसन गाह्रो सोध्यो भने। र अहिलेसम्मको इतिहासमा प्रायः जसो प्री टेस्टमा त्यही 20देखि 22% मात्रै, चाहे त्यो लाइसेन्सतिर त झन् अझै खत्तमै 9देखि 10% मात्रै पास हुन्छ। योपल्ट नायब सुब्बा खरिदारमा त्यही 18, 20, 22%। अब तपाईँहरू यसरी भन्नुहोस्, 100 जनामा 22 जना मात्रै पास भयो भने पछि तपाईँहरू सेकेन्ड पेपर राम्रो गर्नुभयो भने एकैचोटिमा नाम निकाल्न सक्नुहुन्छ क्या। त्यही भएर सिरियसली लिनु होला है यो कुरालाई। ल यसको सही एन्सर के हो त साथीहरू? ल सही एन्सर मैले भनिसकेँ। 28 जना साथीहरू, एकजना हाम्रो चाहिँ 1 नम्बरमा विनिताजी, 2 नम्बरमा वीरेन्द्रजी, 3 नम्बरमा गीताजी, 4 नम्बरमा अल्जुजी, 5 नम्बरमा मुकुन्दजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, युएनओलाई विश्व सरकार बनाउन आग्रह गर्ने व्यक्ति को हुन्? Franklin D Roosevelt, Albert Einstein, Woodrow Wilson, Trygve Lie. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल मेरो त एउटै मिलेन त भनेर भन्नुभएको छ। सबिनाजी टेन्सन नलिनुहोस्, अहिलेदेखि तयारी गर्न थाल्नुहोस् मजाले। तपाईँहरूको अहिले पनि टाइम छ साथीहरू, तयारी पुग्छ। र तपाईँहरूले कहाँ कहाँबाट क्वेसनहरू सोध्छ त्यो पनि अन्तिममा प्रिडक्ट गरेर यसरी बुझ्नुहोस् साथीहरू, तपाईँहरूलाई भोलि गएर सजिलो हुन्छ भनेर हामी क्लासमा त्यही अनुसार तयारी गराइरहेछौँ। अब तपाईँहरूलाई पम्पा एजुकेसनको सेवा सुविधाको बारेमा भन्नुपर्दा 5 घन्टाको डेली क्लास भइरहेछ, एक सेट क्वेसन एन्सर प्र्याक्टिस भइरहेछ र एक सेट यो क्वाड सेसन भइरहेछ साथीहरू, त्यो पनि जानकारी गराएर हप्तामा special question answer plus feedback भइरहेछ। हो यसरी भन्नुहोस्, जीके दुईवटा, सार्वजनिक र कार्यालय व्यवस्थापन। अब चाहिँ तपाईँहरूको अर्को हप्तादेखि सार्वजनिक संस्थान पनि हुन्छ। युएनओलाई विश्व सरकार बनाउन आग्रह गर्ने व्यक्ति को हुन् त साथीहरू? अल्बर्ट आइन्स्टाइन हुन्, अल्बर्ट आइन्स्टाइन। यो फ्रेङ्कलिन डी रुजवेल्ट जसलाई फादर अफ युएनओ, युएनओको अवधारणाकार, युएनओको पिता भनेर चिनिन्छ, फ्रेङ्कलिन डी रुजवेल्ट अमेरिकाको 32औं नम्बरको राष्ट्रपति। यो वुड्रो विल्सन भनेको लिग अफ नेसन, लिग अफ नेसन्सको है, लिग अफ नेसन्सको के त साथीहरू? लिग अफ नेसन्सको अवधारणाकार पिता। ट्रिगवेली भनेको युएनओको पहिलो महासचिव, युएनओको युनाइटेड नेसन अर्गनाइजेसनको पहिलो महासचिव, पहिलो महासचिव, पहिलो महासचिव, पहिलो महासचिव। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल यसको कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ त्यो पनि हेरेँ मैले, कतिजना, यो पनि धेरैजनाले मिलाउनु भएन होला जस्तो। ल 44 साथीहरू, 1 नम्बरमा सङ्गीताजी, 2 नम्बरमा कन्हैयाजी, 4 नम्बरमा तिलकजी, 5 नम्बरमा यादवजी, सरी 4 नम्बरमा यादवजी, 5 नम्बरमा सानो भट्टजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। एक्जाम म्याथको फिडब्याक गराउन भन्नुहोस्। म्याथ भनेको यसो दिव्याजी तपाईँ बुझ्नुभयो कि बुझ्नु भएन? अब हाम्रो रमन सरको यसरी बुझ्नु साथीहरू, त्यो व्यवहारिक गणित जुन चाहिँ तपाईँहरूको एमसिक्यू फर्मेटमा छ नि, हो त्यसको चाहिँ भइरहेछ क्या, बुझ्नुभयो नि। र ठिक छ, तपाईँको यो सजेसनलाई हामी अब खरिदारको म्याथ भन्नुभएको छ कि व्यवहारिक गणितको भन्नुभएको छ कि व्यवहारिक गणितको भइरहेछ क्या साथीहरू एमसिक्यू फर्मेटमा। सायद यो शनिबार भएन होला, यो शनिबार तपाईँहरूलाई क्लासमै गराइसक्नु भयो सरले, जिकेको त भइ नै सकेको थियो। यदि तपाईँहरूको त्यो खरिदार म्याथमेटिक्सको भन्नुभएको छ भने त्यसको क्लास अहिले नभएर हामीले चाहिँ त्यो गराएको छैनौँ। यदि त्यस्तो छ भने हामी त्यसलाई पनि सजेसनको रूपमा हामी पोजिटिभ वेमा लिएर अगाडि बढ्छौँ है। ल ल यसको के हो सही एन्सर भन्नुहोस् त। ए यो क्वेसन त भइसक्यो है। नेक्स्ट क्वेसनमा गए साथीहरू, बसन्त नाच कुन जाति समुदायको प्रचलित नृत्य हो? Option A Magar, option B Newar, option C Tharu, option D Majhi. हो यस्तो तपाईँहरूलाई केही प्रब्लमहरू भयो, यो गराउँदा झन् बेस्ट हुन्छ भनेर हाम्रो पम्पा एजुकेसनको हेल्पलाइन नम्बरहरू छ, त्यसमा पनि सम्पर्क गरेर एकचोटि सजेसन दिनु होला है साथीहरू। तपाईँहरूको सजेसन भनेको हाम्रो लागि धेरै इम्प्रुभमेन्ट हुन सक्छ त्यसरी बिस्तारै बिस्तारै। किनभने पम्पा एजुकेसन भोलि गएर मार्केटमा के फिल होस्, हाम्रो उद्देश्य के हो त, यो स्टुडेन्टहरूको फेभरमा, स्टुडेन्टहरूको पक्षमा काम गर्ने संस्था हो भनेर पुरै मार्केटमा त्यस्तो छाप बसोस् भनेर त्यसरी नै हामी चाहिँ मेहनत गरिरहेछौँ। अब सबै कुरामा कोही पनि पर्फेक्ट हुँदैन साथीहरू, यति चाहिँ याद राख्नुहोस्। तर पनि हामी म्याक्सिममभन्दा म्याक्सिमम तपाईँहरूको हितमा कामहरू गरिरहेछौँ है। ल, यसको सही एन्सर के हो त? बसन्त नाच कुन जाति समुदायको प्रचलित नृत्य हो त साथीहरू? यसको सही एन्सर के हो त? नेवार, नेवार, नेवार। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले बी एन्सर दिनुभयो? कतिजना साथीहरूले त 99 साथीहरूले सही एन्सर दिनुभयो। 1 नम्बरमा सरस्वतीजी, 2 नम्बरमा रामप्रभासजी, राम प्रवेशजी, ल 3 नम्बरमा विनिताजी, 4 नम्बरमा मकुन्दजी, 5 नम्बरमा करिश्माजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल, छिटो छिटो गराए है साथीहरू। नेक्स्ट क्वेसन, पृथ्वीको ध्रुवीय व्यास कति छन्? Option A 12,714 kilometre, option B 12,756 kilometre, option C 12,735 kilometre, option D 12,042 kilometre. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के हो? सर खाद्य संस्थानको क्लास छ कि छैन प्लिज भन्दै। छैन है, छैन। फर्स्ट पेपर तपाईँहरूको मिल्छ भने त्यो पढ्दा हुन्छ, नभए अब जुन कुरा हामी सबै प्रोग्राममा हात हालेको छैनौँ है, लिमिटेड प्रोग्राम चलाइरहेछौँ, त्यही लिमिटेड प्रोग्राममा बेस्ट भन्दा बेस्ट दिने प्रयास गरिरहेछौँ। चलाउनलाई खाद्य संस्थान, ब्याङ्किङ सबै चलाउन सकिन्छ है, तर मात्रै चलाएर हुँदैन, त्यसलाई फिनिसिङ पनि गर्नु पर्यो। जस्तै अस्ति पनि हाम्रो साथीहरूले बागमती प्रदेशको चलाउनुहोस्, ठिक छ, फ्युचरमा टिम भयो भने त्यो बेग्लै कुरा हो, नभए अहिले चाहिँ हामी यतिमै के भन्दैछ भ्याइ नभ्याइ छौँ। It means यतिमै अब हामीलाई बेस्ट भन्दा बेस्ट गर्नको लागि 5वटा क्लास, खरिदारमा 4वटा क्लास यसरी हामी दिइरहेछौँ के, बुझ्नुभयो नि? ल, भेरी गुड, भेरी गुड साथीहरू। यहाँ ध्रुवीय व्यास भनेको छ। ध्रुवीय व्यास भन्ने बित्तिकै यसरी भन्नु साथीहरू, ध्रुवीय व्यास भन्ने बित्तिकै कम, it means प्रायः सो जति अक्षांश माथि बढ्दै जान्छ डायमिटर it means घट्दै जान्छ। It means यसरी भन्नुहोस्, पृथ्वी चाहिँ बिचमा बढी फुकिएको, माथि पनि हल्का चाहिँ अब चेप्टो भन्नुहोस्, तल पनि हल्का चेप्टो, तर बिचमा बढी फुकिएको हुनाले यहाँ ध्रुवीय व्यास सोधेको छ, ध्रुवतिर हल्का कम छ 12,714। भूमध्य रेखीय व्यास चाहिँ इक्वेटरमा बढी छ 12,756, औसत भन्यो भने 42 है। ल, यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ कमेन्ट गर्नुहोस्। ल सरिताजी किन त्यो स्याड हुनुभयो, त्यो स्याड इमोजी किन पठाउनु भयो, के छ प्रब्लम ल भन्नुहोस् त। कञ्चनजी 2 नम्बरमा ह्याप्पिनेस बोय, 3 नम्बरमा विकासजी, 4 नम्बरमा अल्जुजी, 5 नम्बरमा गीताजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए है, नामै ह्याप्पिनेस बोय है। ल ठिक छ क्लास भन्नुभएको छ, ल thank you है, thank you त्यसको लागि। सुदूरपश्चिमको पनि छैन क्या हाम्रोमा, विशेष गरी नायब सुब्बा खरिदार, पूर्व योग्यता परीक्षा, शिक्षक लाइसेन्स र असही इन्सपेक्टर यति हो, र शिक्षक सेवा आयोग, त्योभन्दा बढी छैन है। ल उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? तेन्जिङ नर्गे शेर्पा, वासुदेव ढकाल, भुवन विश्वकर्मा, रविन्द्र बस्नेत। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल औसत भनेको ध्रुवीय र भूमध्य रेखीय दुईटालाई जोडेर डिभाइड 2 गर्नुभयो भने औसत आउँछ, 35 छ भने 35 हुन्छ है, दुईटाको डिफरेन्स सायद 42 होला। नायब सुब्बाको प्रशासन खुल्छ, खुल्न सक्छ है, एकदम हाई चान्स छ। अस्तिसम्म चाहिँ नखुल्ने कुरा थियो, तर अहिले चाहिँ अब यसरी बुझ्नुहोस् साथीहरू, बल्खी अधिवेशन सकिसकेपछि मलाई जहाँसम्म लाग्छ यो केही महिना अब संसद नै त्यो बन्द हुन्छ, अनि त्यसपछि चाहिँ अब उतातिर कार्तिकमा फेरि खुल्छ, कार्तिक मङ्सिरतिर उतातिर त अब विज्ञापन आउने लहर नै सुरु भइहालेको हुन्छ। त्यही भएर तपाईँहरू खुल्छ खुल्दैन भनेर टेन्सन नलिनुहोस्। भोलि इक्जाम भयो भने तपाईँहरू दिन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो कुरामा बढी फोकस गर्नुहोस्।
भोलि नै इक्जाम भइदियो भने तपाईँहरूले त्यसको तयारी पुगेको छ छैन नि। हो, जुन कुरा भविष्य तपाईँहरूले देख्नु भएको छैन त्यसमा चिन्ता नलिनुहोस् है। भोलि गएर फ्युचरमा खुल्दियो भने अनि त्यसपछि ए खुल्छ खुल्दैन भनेर दुविधामा बसिराख्नु भएको छ, अरू अरू साथी तयारी गरेर त्यति बेलासम्म रिभिजन गरिरहेको हुन्छ। अनि उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन् त साथीहरू? वासुदेव ढकाल, वासुदेव ढकाल। र पढाइ कहिले पनि वेस्ट जाँदैन क्या साथीहरू। नायब सुब्बाको तयारी गर्नुभयो भने त्यही खरिदारलाई पनि पुग्छ, सङ्गठित संस्थालाई पनि पुग्छ, अरू अरू संस्थानहरूतिर पनि पुग्छ। यो वासुदेव ढकाल भनेको उत्तरी ध्रुव पुग्ने पहिलो नेपाली। दक्षिणी ध्रुव पुग्ने भन्यो भने, दक्षिणी ध्रुव पुग्ने भन्यो भने, दक्षिणी ध्रुव पुग्ने भन्यो भने को त साथीहरू? रविन्द्र बस्नेत। यो तेन्जिङ नर्गे शेर्पा भनेको तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी पहिलो पटक सगरमाथा आरोहण गर्ने, पहिलो पटक सगरमाथा आरोहण गर्ने। यो भुवन विश्वकर्मा भनेको अन्टार्क्टिका पुग्ने पहिलो नेपाली, अन्टार्क्टिका पुग्ने पहिलो नेपाली है, पुग्ने पहिलो नेपाली, पहिलो नेपाली, अन्टार्क्टिका पुग्ने पहिलो नेपाली। ल भुवन विश्वकर्मा। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यसको सही एन्सर वासुदेव ढकाल। नेक्स्ट क्वेसनमा गए है। नेक्स्ट क्वेसन, नेपालसँग हवाई सम्झौता भएको पहिलो देश कुन हो? Option A Norway, option B France, option C Bharat, option D चीन। अहिलेसम्म टेन्थकै सर्टिफिकेटले मिल्छ है। त्यो ऐन कानुन आयो भने अनि त्यसपछि के हुन्छ, अब त्यसमा पनि 12 काम मेन्सन गरेको छ छैन त्यो हेर्नु होला, अनि मात्रै त्यो भन्न सकिन्छ साथीहरू। नभए अहिलेसम्म टेनकै सर्टिफिकेटले काम पुग्छ। ल यसको सही एन्सर के हो त? Very good. नेपालसँग हवाई सम्झौता गर्ने पहिलो देश भन्यो भने भारत, 1964 भारत है। अब तपाईँहरू अन्तिम भन्यो भने स्विजरल्यान्ड, अन्तिम भन्यो भने स्विजरल्यान्ड, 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 स्विजरल्यान्ड है। अन्तिम भन्यो भने स्विजरल्यान्ड। र अझै भन्नुपर्दा हालसम्म कतिवटा देशसँग भन्यो भने हालसम्म 42वटा देश, 42वटा देश है। ल ल नेक्स्ट क्वेसन। बिरामी हुनु भएन साथीहरू। यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? तपाईँहरू यहाँ एन्सर काउन्ट भइरहेछ। 160 जना साथीहरूले, 1 नम्बर रविनाजी, 2 नम्बर सम्राटजी, 3 नम्बर विनोदजी, 4 नम्बर अल्जुजी, 5 नम्बर विनिताजी, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल दिगो विकासको सस्टेनेबल डेभलपमेन्ट गोलको 1 नम्बर लक्ष्यमा के पर्दछ? Zero hunger, no poverty, quality education, good health and wellbeing. ल ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र एकजना साथीले लामो कमेन्ट गर्नुभएको थियो, के गर्नुभएको थियो, माथि गइसक्यो, केही छ भने भन्नुहोस् है फेरि। हो, 10 को सर्टिफिकेटले मिल्छ, नमिल्ने होइन। खरिदार त 10कै सर्टिफिकेट चाहिन्छ नि साथीहरू। अब यो एनमा चाहिँ त्यो पनि 12 स्पष्ट तरिकाले उल्लेख गरेको छैन। यदि 12 छ भने बेग्लै कुरा हो, नभए अहिलेसम्म त्यो एन लागू भएको छैन, त्यही भएर त्यो कुरा छोडिदिउँ, मिल्छ 10 को सर्टिफिकेटले। ल 10 को सर्टिफिकेटले खरिदार, 12 को सर्टिफिकेटले नायब सुब्बा, ब्याचलर छ भने शाखा अधिकृत, सिम्पल कुरा। ल यसको सही एन्सर के हो त साथीहरू? नो पोभर्टी, नो पोभर्टी, 2मा जिरो हङ्गर, 3मा गुड हेल्थ एन्ड वेलबिङ, 4मा क्वालिटी एजुकेसन, 5मा जेन्डर इक्वालिटी। तपाईँहरू 17वटै एसडिजी गोलको बारेमा पढ्नुपर्ने हुन्छ, त्यो पनि जानकारी गराए। ल अन्तिम प्रश्न, अब त्यसपछि तपाईँहरूको 8:45 देखि क्लास छ है साथीहरू, फेरि त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। ल गौरीशङ्कर, यो त हिजो पनि भइसकेको थियो। गौरीशङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ? ल यसलाई मैले तुरन्त यो यसको सही एन्सर ल तर पनि तपाईँहरू दिनुहोस् त, हिजो पनि भइसकेको छ। ल भेरी गुड, भेरी गुड। गौरीशङ्कर संरक्षण क्षेत्रले कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ साथीहरू? लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। यो भनेको दोरासी तीनवटा जिल्लामा फैलिएको, दोलखा, रामेछाप, सिन्धुपाल्चोक। जोड्ने काम कसलाई गर्छन् त? लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्जलाई। ल यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ।
कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? ल अब यहाँ टप 10 सम्मको मैले नाम भने साथीहरू, यो अन्तिममा हाम्रो फाइनल रिजल्ट आइसकेको छ। 1 नम्बरमा कविताजी, ल उहाँलाई धेरै धेरै बधाई छ, अघिसम्म बिरामी भइसक्यो भनेर टपमा आउनु भएको छ, 15वटामा 14वटा मिलाउनु भएको छ, एकदम राम्रो हो। 2 नम्बरमा विनिताजी, 3 नम्बरमा अम्बिकाजी, 4 नम्बरमा पोषणजी, 5 नम्बरमा सञ्जीव कुमारजी, सञ्जीव कुमारजी हाम्रो अनलाइनको स्टुडेन्ट, 6मा सानोजी, 7मा अल्जुजी, 8 नम्बरमा राजेन्द्रजी, 9 नम्बरमा उषाजी, 10 नम्बरमा सङ्गीता शाहजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् है, हेर्नु होला कतिवटा मिलाउनु भयो त्यो पनि हेर्नु होला। र क्वेसनहरू सजिलो थियो, 15मा 15। यो राहुल यादव चाहिँ बिगार्नु भयो, किन 15मा 7वटा? ल ढिलो जोइन हुनुभयो कि के? ल साथीहरू लास्टमा आयो भनेर यसरी लास्टमा आयो भन्दैमा निराश नहुनु होला साथीहरू। लास्ट फर्स्ट के हुँदैन, मेहनतले डिटरमाइन गर्ने हो। मेहनत गर्नुभयो भने अरूलाई बिट गर्न सकिन्छ, मेहनत गर्नु भएन भने कहिले पनि बिट गर्न सकिँदैन है। ल म पनि अनलाइन स्टुडेन्ट हो। ल ठिक छ, हाम्रो निवाजी। यसो साथीहरू अब प्रायः जसो सबै साथीहरूलाई अब धेरै साथीहरूको नाम कमन पनि हुन्छ। अब मैले अघि भनेको साथी एक्चुअलमा हो कि होइन, तर सञ्जीव कुमारजीले मलाई चाहिँ एक दुईवटा क्वेसनहरू पनि सोध्नु भएको थियो, त्यही भएर मलाई याद छ। धेरै साथीहरू हुनुहुन्छ हाम्रो अनलाइनमा क्लासमै 400 प्लस साथीहरू हुनुहुन्छ। ल के छ साथीहरू, अनलाइनमा पढाइ कस्तो भइरहेछ त्यो पनि कमेन्ट गर्नुहोस् है। यो सधैँ 8 बजेर 10 मिनटमा हुन्छ। ल ढिलो जोइन हुनुभयो टेन्सन नलिनुहोस्, भोलिदेखि 8 बजेर 10 मिनटमा जोइन हुनुहोला, त्यति बेलादेखि हुन्छ। अरू साथीहरूलाई पनि सेयर गरेर जानकारी गराउनु होला साथीहरू। ल एमआर बाबुजी, ल म पनि अनलाइन स्टुडेन्ट, ल दामी भन्नुभएको छ, thank you है। ल सबै साथीहरू, सर एप्लाइड म्याथ सुरु हुन्छ, हुन्छ, ल ठिक छ, राम्रो, गुड क्लास। ल म्याथको पनि हुन्छ अहिले यसो बुझ्नुहोस्, खरिदारको टाइम छ साथीहरू, तर पनि एउटा हामी सेकेन्ड पेपर दिइरहेछौँ। म त्यही पढेको हो सर, भौतिक प्राधिकरण हो। ल ठिक छ, ल ठिक छ। हो त्यो म्याथको पनि हामी चाहिँ तपाईँहरूको सजेसनलाई अब राख्छौँ। म्याथको पनि भयो भने यो चाहिँ यतातिर प्रि क्वालिफाइङको इक्जाम एकदम नजिक छ क्या साथीहरू, त्यही भएर तपाईँहरू बुझ्नुहोस्। अहिले चाहिँ तपाईँहरूलाई त्यस्तो इग्नोर हामीले गरेको छैनौँ, तपाईँहरूको पनि क्लास भइरहेछ। पछि यसरी बुझ्नुहोस् साथीहरू, जस्तै अब यो प्रि क्वालिफाइङ अहिले एकदम नजिक छ, तिनीहरूलाई जस्तो स्पेसल ट्रिट भइरहेछ नि डेली एक सेट क्वेसन, त्यो एक सेट तपाईँहरू पनि दिनुहोला, तपाईँहरू पनि प्रि क्वालिफाइङ भर्नुहोला है, किनभने भोलि गएर तपाईँहरूको पनि उतातिरको बाटो खुल्ला हुन्छ। र अझै के जानकारी गराए त पछि तपाईँहरूको नायब सुब्बा खरिदारको पनि डेली एक सेट म गराउँछु। तपाईँहरू यति चाहिँ ढुक्क बस्नुहोस्। अब भोलि फ्युचरमा म भइनँ भने त्यो बेग्लै कुरा हो, जबसम्म म छु जिकेमा तपाईँहरूलाई केही पनि प्रब्लम हुन दिँदिनँ है। ल अब त्यो कति हो फीहरूको बारेमा यसमा चाहिँ तपाईँहरू सम्पर्क गर्नुहोला साथीहरू। म युट्युबमा पनि काम गर्न खोजिरहेछु, तर यस्तै हो साथीहरू, समयको अभावले चाहिँ अब त्यो भिडियोहरू बनाउन चाहिँ एकदम गाह्रो हुन्छ। नभए मैले चाहिँ मेरो उद्देश्य के थियो त पछि गएर अब जो जो साथीहरूलाई अब पैसा तिरेर पढ्न गाह्रो हुन्छ उहाँहरूको लागि युट्युबमा भिडियो सबै बनाएर राखिदियो भने भोलि गएर त्यहीँबाट जिकेको तयारी गर्न सकिन्छ। तर यसो साथीहरू अरू अरू टपिकहरूको लागि पनि टिचर टिम चाहिन्छ, त्यही भएर पम्पा एजुकेसनले धेरै फी पनि लिँदैन तपाईँहरूसँग। जति हाम्रो एकदम सबै कुराहरू पुग्ने तरिकाले, जस्तै अब टिचरहरूको पनि काम छोडेर आउनुहुन्छ, तिनीहरूको पनि फ्यामिली छ, यहाँ संस्थामा काम गर्ने सबैको आफ्नो आफ्नो जीवन चलाउनु पर्ने हुन्छ। अझै भन्नुपर्दा हामी चाहिँ आफ्नै एप बनाएको छौँ कम समयमा, त्यो एपमा खर्च हुन्छ साथीहरू, सर्भरमा खर्च हुन्छ, जुममा खर्च हुन्छ, अझै पनि धेरै कुराहरू छन्। ल आजलाई यति नै गरेँ साथीहरू। ल thank you अम्बिकाजी। ल साथीहरू, अब फर्दर अझै एडमिसन रिलेटेड कुराहरू हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ। हस् त, शुभरात्रि, see you tomorrow, thank you everyone. भोलि 5:30 बजेदेखि क्लास हुन्छ, त्यो क्लास म लाइभ गरिदिन्छु, त्यहाँबाट पनि पढ्नुहोस् है। त्यही भएर मेरो म्याक्सिमम् क्लासहरू म लाइभ गराइदिन्छु, ताकि भोलि गएर तपाईँहरूलाई त्यहाँबाट दुई तिनवटा क्वेसन पनि मिलाउन सक्नुभयो भने, दुई तिनवटा क्वेसनको कारणले पनि पास हुनुभयो भने धेरै ठुलो पछि चाहिँ फ्युचरमा नाम निस्क्यो भने ठुलो उपलब्धि हुन्छ है। ल thank you.
हो, एक वर्षसम्म ढुक्क हो, एक वर्षसम्म तपाईँहरूले दिनु पर्दैन। ल thank you. Khan sir जस्तै क्लास हुन्छ। ल thank you है। ल खान सर मेरो पनि गुरु हो। ल thank you, thank you so much. उहाँको बुझाउने शैली चाहिँ एकदम राम्रो छ साथीहरू, हरेक कुरालाई सिम्पल तरिकाले बुझाउनुहुन्छ, धेरै कम्प्लिकेटेड बनाउनुहुन्न, त्यो चाहिँ एउटा राम्रो कुरा हो। अब डाउन टु अर्थ मान्छे हो है, यसरी भन्नुहोस्। अब भित्र चाहिँ उहाँको के छ छैन, तर अहिलेसम्म हम्बल डाउन टु अर्थ स्टुडेन्टहरूको फेभरमा काम गर्ने त्यस्तो एउटा कुशल टिचरको रूपमा इन्डियामा उहाँ चाहिँ पढाउनुहुन्छ। अब उहाँको जति त होइन, तर पनि अब मैले पनि गर्न सक्ने प्रयासहरू गरिरहेको छु साथीहरू। ल thank you, thank you everyone.
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो ऱ्यापिड रेस सकिसकेको छ। अब चाहिँ हामी नेक्स्ट क्लास खरिदार नासुको आइक्यू साथसाथै प्रि क्वालिफाइङ एक्जामिनेसनको म्याथमेटिक्सको अब्जेक्टिभको क्लास सुरु गर्न गइरहेका छौँ। सबैजना साथीहरू रेडी लेख्नु होला। यो फेसबुक लाइभ हुँदैन, हाम्रो यो निःशुल्क रूपमा दिने बेलुका 8 बजेको क्वाड सेसनमा तपाईँहरू उपस्थित हुनुभयो। सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। सबैजनालाई welcome छ है। र कतिजना साथीहरू फर्स्ट टाइम जोडिरहनु भयो, फर्स्ट टाइम लेख्नुहोस् त। फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नुहोस् त साथीहरू फटाफट। कतिजना साथीहरू आज फर्स्ट टाइम जोडिनु भएको छ? कतिजना साथीहरू आज फर्स्ट टाइम जोडिरहनु भएको छ? ल सर जोडिसक्नु भएको छ। आज सरले तपाईँहरूलाई विशेष क्वाड सेसन अथवा क्वेसन एन्सर सेसन गराउनुहुन्छ। सर जोडिसक्नु भएको छ, सबैजनाले रेडी लेख्नु होला। अबको हामी केही समयमा जान्छौँ। फेसबुक लाइभमा हुनुभएको साथीहरू फटाफट कमेन्ट गर्नुहोला। तपाईँहरूलाई केही जानकारी लिन मन छ भने भन्नुहोला। फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रोमा प्रि क्वालिफाइङको क्लास भइरहेको छ, खरिदारको क्लास भइरहेको छ, नायब सुब्बाको क्लास भइरहेको छ, टिचर लाइसेन्सको क्लास भइरहेको छ, त्यसै गरी नेपाल पुलिसको क्लास भइरहेको छ, असै इन्सपेक्टर है इन्सपेक्टरको क्लास भइरहेको छ, त्यसै गरी नेपाल आर्मीको अफिसर क्याडेट भइरहेको छ साथीहरू। त्यसै गरी हाम्रोमा अहिले टिएससी फर्स्ट पेपरको पनि क्लासहरू भइरहेका छन् हैन। तपाईँहरूले जुनसुकै पनि यो कोर्सहरू लिन सक्नुहुन्छ। हाम्रो पम्पाज एजुकेसनमा मजाले क्लासहरू भइरहेका छन्। यो क्लास हुने भनेको चाहिँ मर्निङको 5:30 देखि 7:30 सम्म हो साथीहरू। त्यसपछि इभिनिङको चाहिँ 6 to 10 PM को बिचमा हुने हो साथीहरू। रेगुलर क्लासको लागि जोडिन मन छ भने तपाईँहरू योमा जानुहोला। प्रि क्वालिफाइङको एक्जाम अरू सिलेबस अनुसार पढाइदिनु होला भन्नुभएको छ। क्लास त त्यसरी नै हुन्छ त, तपाईँहरूको प्रि क्वालिफाइङको डेडिकेटेड क्लासहरूमा त्यसरी नै जान्छ त है। ल यति कुरा जानकारी गराएँ। अब नयाँ हुनुभएको साथीहरूले कति पनि चिन्ता नलिनु होला। हाम्रो 7 गतेपछि कन्टिन्यू क्लास भइरहेको छ। अब हामी आइक्यूको क्लास सुरु गर्छौँ। सबैजनालाई welcome छ है। ल साथीहरू आजलाई यति नै गर्छौँ। फेसबुक लाइभमा हुनुभएको साथीहरू यो फेसबुक लाइभ अफ हुन्छ।